धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
यति बेला रबि लामिछाने तपाईँ देख्न सक्नुहुन्छ, उहाँ हात हल्लाइराख्नु भएको छ यति बेला।
सबै चिज चल्छ भन्ने उहाँहरूको कन्फिडेन्ट थियो होला, त्यो चलेन होला।
स्क्रिप्ट हाम्रोमा मेरो मात्र होइन, सबै जनताको त्यही छ।
सत्यको जित हुन्छ,
सत्यको जित हुन्छ, असत्यको जित कहिले हुँदैन।
काठमाडौँ भोलि जानुहुन्छ। भोलि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी, भोलि कार्यालय समयभित्र उपस्थित हुने गरी उहाँ भोलि काठमाडौँ जानुहुन्छ। काठमाडौँ
जो दोषी छ नि त्यसलाई कारागारमा ल्याएर ठिकुरा ठोकेर अनि यहाँका यी सूर्यदर्शन जहाँका हुन् सहकारी पीडितहरूले सबैतिरकाले पाउनु, हाम्रो देशव्यापी
वास्तविक विजय त्यो दिन।
थुनामा राख्न पर्ने खालको मुद्दा छैन है भनेको। यसलाई 84 दिन लाग्यो प्रक्रियामा यसको लागि। उहाँहरूको।